बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्रका स्थानीय बासिन्दा, व्यवसायी, जनप्रतिनिधि र भिक्षुहरूले आफूहरू लुम्बिनी विकास कोषबाट प्रताण्डित भएको गुनासो गरेका छन्। उनीहरूले स्थानीयको जनभावना र लुम्बिनी बुझेका पदाधिकारी नियुक्त नहुँदा वर्षौंदेखि पेसा व्यवसाय गर्दै आएका व्यवसायी तथा मजदूरहरू पीडित बनेको जनाए। बिहिबार लुम्बिनीमा उनीहरूले संयुक्त पत्रकार सम्मेलन गरी विकास कोषले आफूहरूको आवाज नसुने प्रतिकारमा उत्रिनेसम्मको चेतावनी दिए। पछिल्लो समय विकास कोषले जथाभावी ट्याक्सी पार्किङ र माला बिक्रीलाई व्यवस्थित गर्ने भन्दै लुम्बिनी भित्रबाट अन्यत्र सार्न खोजेको छ। तर स्थानीयले वर्षौंदेखि आफूहरूलाई कोषले ठाउँ सारेको सारै गरेको, व्यवसाय गर्ने वातावरण बनाउन नदिएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री चन्द्रकेश गुप्ताले स्थानीयलाई उठीबास लगाउने काम सह्य नहुने जनाए। उनले प्रतिकारमा उत्रिन समेत तयार रहेको चेतावनी दिए। गुप्ताले जनप्रतिनिधिको समेत फोन नउठाई कोषका पदाधिकारीले पर्यटन व्यवसायीदेखि मजदूरसम्मलाई विस्थापित गर्न खोजेको आरोप लगाए।
कसैको धर्म आस्थाप्रति कुनै हिसाबले लुम्बिनी विकास कोषले आफ्नो मनमानी कुनै काम गर्न पाउने, जुन टेन्डर प्रक्रियाको कुरा गरेछ त्यो टेन्डर प्रक्रिया लुम्बिनीवासीलाई स्वीकार्य छैन, सीके गुप्तालाई स्वीकार्य छैन, यहाँ धर्मगुरुहरूलाई कसैले स्वीकार्य छैन। त्यो तत्काल टेन्डर प्रक्रिया यदि अगाडि बढाएछ भने त्यो रद्द गरेर यहाँको धर्मगुरुहरूसँग समन्वय गरेर के कसरी अगाडि बढ्ने उहाँहरूसँग समन्वय गर्नु पर्यो लुम्बिनी विकास कोषले। कुन ठाउँमा उपयुक्त हुन्छ माला व्यवसायीको साथीहरूलाई, कुन ठाउँमा उहाँहरूलाई सहज हुन्छ, आफ्नो सामानहरू बेच्न सहज हुन्छ, त्यो ठाउँमा उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो। म उहाँहरूको साथमा पनि छु। लुम्बिनी र गढावावासी जति पनि स्थानीयहरू छन्, यो स्थानीय लुम्बिनी विकास कोष भनेको यहाँको स्थानीयहरूको हाम्रो अग्रजहरूले कौडीको भाउमा जग्गा दिएर लुम्बिनी विकास कोष स्थापना गरेको, कुनै लारकार ल्यामाको होइन, कुनै दीपक श्रेष्ठको होइन।
राजकीय बौद्ध विहारका भिक्षु सागर धम्मले धर्मस्वामी महाराज बुद्ध विहार राजकीय बुद्ध विहार भत्काउन र स्थानीयले वर्षौंदेखि मुण्डन गर्दै आएको स्थल सार्न खोजेको भन्दै रोष प्रकट गरे। उनले माला व्यवसायीलाई विस्थापित गर्न खोजेको, आध्यात्मिक र धार्मिक गतिविधि नभएको जनाउँदै कोषमा पदाधिकारीको मनपरी चलिरहेको गुनासो गरे। लुम्बिनी बचाउँ महाअभियानका अध्यक्ष राम विकास चौधरीले विकास कोषले यसअघि आफूहरूसँग गरेको सम्झौता पालना नगरेको जनाए। उनले सम्झौता कार्यान्वयन नभए कडा आन्दोलन गर्ने चेतावनी दिए।
सारेर त्यो 6 नम्बर गेटको अगाडि उतापट्टि एउटा ठाउँ उहाँहरूले तयार पार्नु भएको छ, यहाँबाट विस्थापित गरेर त्यहाँ लिन चाहनुहुन्छ। हेर्नुहोस्, मायादेवी मन्दिरभित्र गर्ने पूजा त उहाँहरूले त यहाँ बाहिर एकचोटि ल्याइसक्नु भयो। अब यहाँबाट कति लखेट्ने, कति ठाउँ लखेटेर त्यो चाहिँ लिने, त्यो ठाउँलाई लखेट्नु भनेको यहाँका जनताहरूलाई लखेट्नु हो।
12 बुँदे सम्झौता गरेका थियौँ, त्यो पनि अहिले कार्यान्वयनमा छैन। त्यो सम्झौतामा के थियो भने महेन्द्र स्तम्भलाई सुन्दरीकरण गर्ने, जो आधुनिक लुम्बिनीको जग हो महेन्द्र स्तम्भ, त्यसलाई सुन्दरीकरण गर्नुपर्छ। त्यो अब भत्किने अवस्थामा पुगिसकेको छ। अर्को कुरा, यो मुण्डन स्थललाई व्यवस्थित गर्नुपर्छ। यो प्राचीन लुम्बिनीको धरोहर हो, यो धरोहरहरू मास्न पाइँदैन। र अन्तिम कुरा मैले के भन्न चाहन्छु भने यो जसले जे भने पनि लुम्बिनी धार्मिक सांस्कृतिक जीवन्त सम्पदा स्थल हो।
ई रिक्सा व्यवसायी फणिन्द्र शर्माले पेसा गरेर खान पनि नदिएर ट्याक्सी र रिक्सा चालकलाई कोषले दुःख दिएर स्थानीयलाई लखेट्न खोजेको बताए। माला व्यवसायी विनोद प्रधानले विकास कोष स्थापना हुनुभन्दा पहिलोदेखि व्यवसाय गर्दै आएका माला व्यवसायीलाई कोषले ठाउँ सारेर हैरानी दिएको जनाए। उनले लुम्बिनी विकास कोष भएको अनुभूति नभएको बताए। कोषको सकारात्मक सोच नै नभएको उनको भनाइ छ। पर्यटक गाइड राजले मायादेवी मन्दिरको आध्यात्मिकता नभएको बताए। कोषकै कारण आध्यात्मिकता नै हराउँदै गएको उनको चिन्ता छ। पर्यटन व्यवसायी कृष्ण बहादुर गुरुङले लुम्बिनीका नाममा विकास कोषका पदाधिकारी र कर्मचारीले पैसा कमाउन चलखेल गरिरहेको आरोप लगाए। उनले लुम्बिनी प्रवर्धनका कार्यक्रम नहुँदा पर्यटन क्षेत्र धराशायी भएको जनाउँदै कोषले लुम्बिनीका बारे राम्रो सोच नै राख्न नसकेको जनाए।
सुरुदेखि नै यहाँ हामी आटो चलाएछौँ, म त चलाएको छैन तर अरू साथीहरू चलाएछन्। सुरुदेखि व्यावसायिकलाई यहाँ लुम्बिनीको चर्चित बनाउने ई रिक्सावाला हो, तर आज यही रिक्सावालालाई चाहिँ यहाँ लुम्बिनीबाट हटाउन खोजेछ लुम्बिनी विकास कोषले। अहिले 1000 रुपियाँ भनिरहेछ महिनाको लाग्छ। आज बिहानै मिटिङ गरेछन् उता अफिसतिर।
पैसा दिएनन् भने छिर्न पाइँदैन, हप्ता दिनको टाइम दिएछन्। लुट तन्त्र भयो लुम्बिनी के। लुम्बिनीमा अहिले धेरै करप्सन भएछ। यहाँ जुन आउँछ हाकिमहरू त्यो स्यालेरी भन्दा बढी यहाँको पैसा लुटेर गइरहेछ।
स्थापना हुनुभन्दा अगाडिदेखि नै पनि हाम्रो भनौँ न 30-35 वर्षदेखि हामीहरू यो लुम्बिनी विकास कोषमा व्यवसाय गरिरहेका व्यवसायी साथीहरू हाम्रो तेस्रो पुस्ता सुरु भइसक्यो। यो लुम्बिनी विकास कोषले पटक पटक ठाउँ ठाउँमा हामीहरूलाई सार्दै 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 गेट नम्बर 1 मा पुर्याइसकेको छ, ताकि त्यो एक्जिट पोइन्टमा पुर्याइसकेको छ। अझै पनि त्यहाँबाट पनि फेरि हामीलाई सारिराखेको छ।
लुम्बिनी जुन आध्यात्म छ मायादेवीको, त्यो आध्यात्म हाम्रो गुमिरहेछ के, त्यो नै गइरहेछ के, हाम्रो जुन आध्यात्म थियो त्यो नै लोप भइरहेछ। अब यो मार्फत मैले के भन्न खोजिरहेको छु कि नेपाल सरकार इभन लुम्बिनी डेभलपमेन्ट ट्रस्ट दुइटैको ध्यान केन्द्रित होस् के, किनकि हाम्रो जुन टुरिज्म छ नि, टुरिज्म नै लस भइरहेछ।
चाहिँ एउटा भगवानको नाममा खालि पैसाको लागि मात्रै यिनीहरूले चलखेल गर्ने, त्यो कहाँसम्म चाहिँ जायज कुरा हो। त्यसैले म अब देशको अवस्था पनि ठिक छैन हैन, हामी राज्यले पनि हामी व्यवसायमाथि अन्याय गरेको छ र हुँदाहुँदा एउटा चाहिँ पर्यटनको हब हुने ठाउँ एउटा लुम्बिनीमा लुम्बिनी विकास कोषले पनि कोषका पदाधिकारी मै हो भने उपाध्यक्ष भनौँ या जुनै पनि पदाधिकारीहरूले कसैले पनि लुम्बिनीको बारेमा चाहिँ नि राम्रो सोच राखेको छैन।
लुम्बिनीभित्र व्यवसाय गर्दै आएका माला व्यवसायी, ट्याक्सी पार्किङ, मुण्डन स्थल लगायतका विषयमा लामो समयदेखि कोषसँग स्थानीयको विवाद हुँदै आएको छ। कोषले व्यवसाय र पार्किङ स्थल सार्दै आइरहेको छ भने स्थानीयले आफूहरूलाई बेवास्ता गरेर पर्यटक नआउने ठाउँमा सार्ने गरिएको गुनासो गर्दै आएका छन्। कोषले भने लुम्बिनीभित्रको शान्ति कायम गर्न व्यवसायी र पार्किङ स्थल व्यवस्थापन गर्न लागेको जनाएको छ। हाल 4 नम्बर गेटको भित्रपट्टि व्यवसायीले माला व्यवसाय र ट्याक्सी चालकले पार्किङ गर्दै आएका छन्।